स्थित तेरो मेरो समोसा घरको समोसामा साङ्लो भेटिएको। नेपालको एकदम फेमस मान्छे ऋषि धमालाको कारणले एउटा अनौठो घटना घटेको। आज नेपाल बन्द, फोरको गाडी चलेन, सबैतिर फैलिएको छ गन्धै गन्ध। नेपालको एकदम फेमस साबुन ओखतीका कारणले ओबामा पनि गोरो भएको। रेशम फिलिलीले अर्को भूकम्प ल्याउने त्रास फैलिएको र मनाङ मस्याङदीले चेल्सीलाई जितेको छ। अब समाचार विस्तारमा। आज भेटिएको त्यो समोसाभित्रको साङ्लोको कारणले त्यो होटलको मालिकलाई 50 करोडको जरिवाना लागेको छ र त्यो पैसा तिर्न नसक्ने भएकाले त्यस मालिकले त्यही साङ्लो खाएर सुसाइड गरेका छन्। नेपालको एकदम फेमस मान्छे ऋषि धमलाले राजेश हमालमाथि प्रश्नको हमला गर्दा निखिल उप्रेतीको घरको गमला फुटेको छ र त्यस कारणले आज नेपाल बन्द भएको छ र बन्दले गन्दै गन्ध फैलिएको छ। अस्ति ओबामा भूकम्प पीडितलाई सहयोग गर्न नेपाल आउँदा एउटा ओखती साबुन किनेर लानु भएको थियो र अहिले त्यसको प्रयोगले उहाँ गोरु हुनुभएको छ र नेपाललाई इनाम स्वरूप 90 लाख डलर दिनुभएको छ। रेशम फिलिली भदौ 11 देखि सिनेमामा लाग्छ भन्ने कुरा खुलस्त भएको छ र यस कारणले भदौ 12 गते फेरि भूकम्प आउँछ भनेर सर्वसाधारणहरू तर्सिएका छन्। अब स्पोर्ट न्युज। आज भएको आइसिसी फुटबल वर्ल्ड कपको फाइनलमा मनाङ मस्याङदीले चेल्सीलाई 3 गोल र 4 विकेटले पराजित गरेको छ। एक ह्याट्रिक पारस खड्काले हाने भने एक गोल र बाँकी सबै विकेट प्रचण्ड रोनाल्डोले लिएका छन्। अब वेदर न्युज। आज पानी पर्ने एकदमै सम्भावना छ भने घाम लाग्दैन पनि भन्न सकिन्न। आज बिहान र बेलुकै आकाशमा बादल हुनेछ, त्यही भएर घाम कति बजे झुल्कन्छ र अस्ताउँछ पनि भन्न सकिन्न। अहिलेलाई यति नै। म तपाईहरूलाई अरू न्युज लिएर 12 बजेको प्रसारणमा भेट्नेछु। नमस्ते।